बोल्नै नहुने कस्तो तानाशाही हो, लाठी हानिहाल्छन्, पक्राउ गरिहाल्छन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सभामुख अग्निप्रसाद सापकोटा कुर्सीमा बस्ने लायक छैनन्, यिनलाई हटाएरै छाड्छौँ, केपी शर्मा ओली। संसदको अवरोध कहिले हट्छ, मलाई होइन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्नुहोस् प्रधानमन्त्री शेरबहादुर देउवा। संसदको अवरोध हटाउन सभामुख अग्निप्रसाद सापकोटाको पहल, भोलि सोमबार सर्वदलीय बैठक बस्ने। माधव कुमार नेपालको साथ छोडेका भीम रावललाई निकै ठुलो झड्का, ओलीले भने सुदूरपश्चिमको इन्चार्ज तपाई होइन लेखराज भट्ट नै हो। एकाएक माधव कुमार नेपाल र उपेन्द्र यादवबीच चर्काचर्की, मन्त्रालयको भागभण्डा अझै नमिल्ने। आज पनि संसद भवनभित्र बन्यो रणभूमि मैदान, हानाहान र भाँचाभाँच। संसद अवरोध कायमै राख्न केपी शर्मा ओलीको निर्देशन, सभामुखमाथि माइक प्रहार गर्न निर्देशन नभएको जिकिर। एमालेद्वारा आजको संसद बैठक पनि अवरोध, मर्यादा पालक र सांसदहरूबीच घम्साघम्सी। एक र अर्कालाई सांसदीय मर्यादा सिकाउँदै सभामुख र एमाले सांसदहरू भयो निकै खतरनाक झडप। प्रधानमन्त्री शेरबहादुर देउवालाई संसद भवनमा छिर्न नदिने एमालेको रणनीति असफल। मन्त्रीपरिषद विस्तार गर्न बसेको सत्ता साझेदारको बैठक एमालेको चर्चा गरेर सकियो। गठबन्धनको बैठकले मन्त्रीपरिषद विस्तार गर्न सकेन, नेकपा एस माधव कुमार नेपालले रोकिरहेको खुलासा। संसदको अवरोध हटाउन सत्ता गठबन्धनले एमालेसँग वार्ता गर्ने निर्णय। र एकाएक एमसीसीकै उपाध्यक्ष फातिमाले भनिन्, नेपालकै आग्रहमा एमसीसी आएको हो, अनुमोदनपछि मात्र कार्यान्वयन गरौँला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला त एउटा सानो जानकारी दिन चाहे। दर्शकबिन, तपाईहरूले एमसीसी को विरोध कहाँदेखि गर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूको विरोधले गर्दा एमसीसी यति बेला रोकिएको अवस्था रहेको छ। दर्शकबिन, यो भिडियोलाई सक्दो लाइक गर्नुहोला र तपाईहरूले कुन ठाउँबाट एमसीसी को विरोध गर्दै हुनुहुन्छ? अझै पनि अमेरिका नेपालसँग हारेको अवस्थामा नेपालका नेताहरूले भने एमसीसी पास गराउनका लागि जोडबल गरिरहेका छन्। दर्शकबिन, तपाईहरूले अवश्य पनि नो एमसीसी भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गरिएको छ। दर्शकबिन, यसैबीच नेपाल भ्रमणमा रहेकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फातिमा सुमारले नेपालसँगको एमसीसी सम्झौता नेपाल सरकारकै आग्रहमा भएको, यो अनुमोदन नभई कार्यान्वयनमा नजाने बताएकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवा सहित प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई भेटेकी सुमारले यो सम्झौतालाई नेपालको आर्थिक हितसँग जोडेकी हुन्। उनले यो सम्झौता भएपछि अहिलेसम्म नेपालमा 8वटा सरकार बनिसकेको र यी सबै सरकारले कार्यान्वयनको प्रतिबद्धता जनाएको उल्लेख गरेकी छिन्। 4 दिने भ्रमणमा आएकी उनले आइतबार पत्रकार सम्मेलन गर्दै भनिन्, नेपालले जतिसक्दो छिटो यो सम्झौता अनुमोदन गर्नुपर्छ, गर्छ त्यति नै नेपालको थलिएको अर्थतन्त्रलाई यसले फाइदा गर्छ उनले बताएकी छिन्। उनले यो सम्झौताको कुनै अन्तिम समय सीमा नरहेको समेत उल्लेख गरेकी छिन्। दर्शकबिन, अन्तत नेपाली जनताहरूको आन्दोलनका बीच अमेरिका समेत झुक्न पुगेको छ। अर्थात् यो समय सीमामा दर्शकबिन एमसीसी पास नहुने भनेर अध्यक्ष फर्किएकी हुन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको 5 दलीय गठबन्धन सरकार तानाशाही बन्दै गएको आरोप लगाएका छन्। आइतबार नयाँ बानेश्वरमा बसेको सांसदीय दलको बैठकमा बोल्ने क्रममा ओलीले यस्तो बताएका हुन् भने उनले पछिल्लो समय अमेरिकी परियोजना एमसीसी र सरकारको विरोधमा भइरहेका प्रदर्शनमा दमन भइरहेको भन्दै आक्रोश पोखेका छन्। बोल्नै नहुने कस्तो तानाशाही हो यो, कस्तो अधिनायकवादी हो यो, ओलीले सोधेका छन्। सडकमा निस्केर बोल्नै पाइँदैन, लाठी हानी जान्छन्, पक्राउ गरी जान्छन्, दमनमा उत्रिहाल्छन्, उनले आक्रोश हुँदै यस्तो बताएका छन्। ओलीले गठबन्धन सरकार र सभामुख अग्निप्रसाद सापकोटाको रवैया नसचिएसम्म संसदमा अवरोध जारी राख्ने समेत चेतावनी दिएका छन्। संसदमा जारी अवरोध कायम राख्नुपर्छ, अवरोध गर्नुपर्छ, पदको दुरुपयोग गर्छ भने गम्भीर प्रश्न उठ्छ उनले भनेका छन्। त्यसैले संसद अवरोध जारी रहन्छ, जारी नै राख्नुपर्ने समेत उनले नेताहरूलाई निर्देशन दिएका छन्। अन्ततः केपी शर्मा ओलीले प्रश्न गर्दै बोल्नै नहुने कस्तो तानाशाही हो, कस्तो लाठी हानी जान्छ, पक्राउ गरिहाल्छ, यो कसको सरकार हो भन्दै आक्रोश हुँदै प्रश्न गरेका हुन्।
दर्शकबिन, यसैबीच अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा सभामुख पदमा बस्न लायक नरहेको भन्दै चेतावनी समेत दिएका छन्। आइतबार संसद भवनमा बसेको संघीय संसदीय दलको बैठकमा ओलीले सभामुखले पदीय मर्यादा गरिमा कायम गर्न नसकेकाले कुर्सीमा बस्ने अधिकार गुमाइसकेको समेत टिप्पणी गरेका छन्। सभामुखले आफैले बनाएको संसद नियमावली कानुन मिचेको ओलीले आरोप लगाएका छन्। कार्यव्यवस्था परामर्श सहित सर्वपक्षीय सहमतिमा अगाडि बढाउनु पर्नेमा पेलेर अगाडि बढ्ने ढङ्ग खोज्दैछन्। म सरकारमा हुँदा सहमति र सहकार्यबाट लागेको थिएँ, तर उहाँले अस्थिरता निम्ताउनु भयो। संविधान र नियम कानुन नमान्ने र अरूले प्रतिगमन गर्यो भन्ने यथा स्थायित्व र स्थिरताको विरोधी हुनु अहिले पनि गठबन्धनमा बसेर भूमिका खेल्दैछन्, ओलीले आक्रोश पोखेका हुन्। एमाले फुट्ने उद्देश्यले सत्ता गठबन्धन बनेको र त्यसमा सभामुखले षड्यन्त्रपूर्वक भूमिका देखाएको समेत केपी शर्मा ओलीले आरोप लगाएका छन्। सभामुख कानुन विपरीत मर्यादाहीन देखियो, पदको दुरुपयोग गरे प्रमुख प्रतिपक्षी दल विरुद्ध योजनाबद्ध रूपमा लागे केपी शर्मा ओलीले बताएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने सभामुख अग्निप्रसाद सापकोटा सभामुखको कुर्सीमा बस्न लायक छैनन्। उहाँले पदीय मर्यादा गरिमा कायम गर्नु भएन। प्रतिस्थापन विधेयक ल्याएका अर्थमन्त्रीले पनि मर्यादित व्यवहार नगरेको ओलीको आरोप लगाएको छन्। सभामुखको व्यवहार आचरणको व्यवहार भए हामी यसमा गम्भीर रूपमा आपत्ति जनाउँछौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावललाई निकै ठुलो झड्का दिएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशको इन्चार्ज लेखराज भट्ट नै हुने बताएका छन्। आइतबार ओली निवास बालकोटमा भएको छलफलमा अध्यक्ष ओलीले भीम रावललाई उपाध्यक्षको हैसियतमा सामान्य गर्ने र भट्टले इन्चार्जको रूपमा काम गर्ने बताएका छन्। यसअघि 10 बुँदे सहमति कार्यान्वयन गर्न रावल भट्टलाई जिम्मेवारी तोकिएको थियो। रावललाई उपाध्यक्षको हैसियतमा, भट्टलाई इन्चार्ज प्रदेश इन्चार्जको हैसियतमा तथा कर्ण थापालाई प्रदेश अध्यक्षको हैसियतमा त्यो जिम्मेवारी तोकिएको ओलीले बताएका थिए भने एमाले स्रोतले जानकारी दिएको थियो। छलफलमा रावलले भने आफूलाई अन्यायमा पारेको बताएका थिए भने सबै ठाउँमा जेठ 2 कार्यान्वयन भएको सुदूरपश्चिममा मात्रै किन नहुने भन्दै उनले प्रश्न समेत गरेकोले र म माथि अन्याय हुँदैछ भन्दै केपी शर्मा ओलीप्रति उनी निकै असन्तुष्ट बनेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठकमा जारी अवरोध हट्ने बारे प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न सोध्न बताएका छन्। एमालेका सांसदहरूको नाराबाजीका कारण आइतबार पनि प्रतिनिधि सभा बैठक स्थगित भएपछि उनले अवरोध हट्ने बारे अध्यक्ष ओलीलाई प्रश्न सोध्न भनेका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री देउवाले सांसदमा जारी अवरोध हट्ने बारे ओलीलाई थाहा हुने बताएका छन्। संसद अवरोध कहिलेसम्म हट्छ भन्ने प्रश्नमा सञ्चारकर्मीहरूको प्रश्नमा उनले भने यो प्रश्न ओलीलाई सोध्नु न। आइतबार बैठक सुरु हुन साथ एमालेका सांसदहरूले अवरोध गरेका थिए। एमालेको अवरोधपछि सभामुख अग्निप्रसाद सापकोटाले आउँदो मंगलबारसम्मका लागि बैठक स्थगित गरेका हुन्। प्रतिनिधि सभाको अर्को बैठक भदौ 29 गते मंगलबार दिनको 1 बजे बस्ने छ भने आइतबारको बैठकमा राष्ट्रिय गान बजेपछि सभामुख अग्निप्रसाद सापकोटाले आजको बैठक प्रारम्भ हुन्छ भन्ने बित्तिकै एमाले सांसदहरू आसन्नबाट उठेर रोस्टम अगाडि उभिएर नाराबाजी गरेसँगै तोडफोड समेत गर्न सुरु गरेका थिए। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले सोमबारका लागि शीर्ष नेताहरूको बैठक बोलाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सोमबार दिउँसो शीर्ष नेताहरूको सर्वदलीय बैठक बोलाएको सांसद बैठकबाट निस्कने क्रममा गृहमन्त्री बालकृष्ण खाँडले जानकारी गराएका छन्। यसैबीच बैठकमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दल नेता केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू र दलका नेताहरूलाई पनि बोलाइएको बुझिएको छ। सर्वदलीय बैठक सांसद भवन नयाँ बानेश्वरमा दिउँसो 2:30 बजे बस्ने सांसद सचिवालयले जानकारी दिएको छ। बैठकमा सांसद अवरोध हटाउने लगायतको विषयमा छलफल हुनेछ। एमाले सभामुख एमाले विभाजनमा सहयोगी भूमिका खेलेको आरोप लगाउँदै आफ्नो पार्टीले कारवाही गरेका 14 सांसदको सूचना जारी नगरेको आरोप लगाउँदै संसद अवरुद्ध गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल र उपेन्द्र यादव बीच चर्काचर्की भएसँगै मन्त्रालयको भागभण्डा अझै अन्यलमा रहेको छ। सत्तारूढ दल गठबन्धन बीच मन्त्रालय बाँडफाँडको भागबण्डा अझै मिलेको छैन भने भागबण्डा टुङ्ग्याउन गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्दै आए पनि निष्कर्षमा भने पुग्न सकेको अवस्था नरहेको छ। मन्त्रालय भागबण्डामा सहमति जुट्न नसकेपछि मन्त्रीपरिषद विस्तार अझै एक दुई दिन लम्बिने भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मन्त्रालय भागबण्डाबारे कुरा नमिलेको बताएका छन्। कुरा नमिलेकै छैन, अझै एक दुई दिन मन्त्रीमण्डल विस्तार हुने अवस्था छैन। उनले भने स्रोतका अनुसार भागबण्डाबारे जसपाका अध्यक्ष यादव असन्तुष्ट रहेका छन् भने भागबण्डाको विषयमा शुक्रबार बोलाइएको गठबन्धनको बैठकमा नेपाल कम्युनिस्ट पार्टी यसका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच चर्काचर्की नै भएको स्रोतले बताएको छ। भौतिक पूर्वाधार, परराष्ट्र सहकारी, सहरी विकास, सङ्घीय मामिला, स्वास्थ्य जस्ता महत्त्वपूर्ण मन्त्रालयमा दुवै पार्टीले दावी गरेपछि सहमति जुट्न नसकेको अवस्था रहेको छ। स्रोतले भने मन्त्रालयको संख्यामा भने करिब करिब टुङ्गो लगेको छ, तर मन्त्रालयका नाम भने सहमति जुट्न बाँकी छ। जसपाले नेकपा यस सरह मन्त्रालयको संख्यामा पुर्याउने पर्ने दावी गर्दै आएको छ। स्रोतका अनुसार जसपा अध्यक्ष यादव उपप्रधान र राष्ट्रपति परराष्ट्र मन्त्रालय चाहिरहेको अवस्था बताएका।